GTM Online TV।
यो शून्य असुरक्षित गर्भपतन गाउँपालिका घोषणा नेपालमा नै यो कार्यक्रम चाहिँ नेपालमा नै सबभन्दा अगाडि गर्ने तेह्रथुम जिल्ला अनि तेह्रथुम जिल्लामा पनि सबभन्दा अगाडि गर्ने घोषणा गर्ने पहिलो सौभाग्य भनेको हामी छथर गाउँपालिकालाई नै सौभाग्य प्राप्त भएको छ। र यस महत्त्वपूर्ण ऐतिहासिक यो क्षणमा चाहिँ पुर्याउनको लागि अहोरात्र खट्ने हाम्रा विशेषतः स्वास्थ्य शाखाले यसको नेतृत्व लियो। स्वास्थ्य शाखाका संयोजक सञ्जित रसाइली लगायत सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, त्यस्तै हाम्रो आइपास बडा पाल्नुहुने सरहरू, यस अभियानमा सहयोग गर्नुहुने समृद्ध तेह्रथुमका लागि अभियानका सरहरू सबैमा चाहिँ हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र यो एउटा हामीसँग एउटा कार्यपत्र छ, यो कार्यक्रमको सिलसिलामा म यसलाई वाचन गर्ने चाहिँ अनुमतिको लागि सभाध्यक्षज्यूसित अनुमति चाहन्छु। महिलाको सुस्वास्थ्य, तेह्रथुमवासीको शान, शून्य असुरक्षित गर्भपतन हाम्रो अभियान, शून्य असुरक्षित गर्भपतन गाउँपालिका घोषणा तथा प्रतिबद्धता सभा, छथर गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय तेह्रथुम। कार्यपत्रको बेहोरा यस्तो छ। छथर गाउँपालिका एक परिचय पृष्ठभूमि। छथर गाउँपालिका नेपालको 1 नम्बर प्रदेश अन्तर्गत तेह्रथुम जिल्लामा अवस्थित छ। यो गाउँपालिका मध्य पहाडी भेगमा पर्दछ। यहाँको हावापानी मध्यम खालको रहेको छ। भौगोलिक हिसाबले विविधतायुक्त रहेको यस गाउँपालिका क्षेत्र ऐतिहासिक हिसाबले निकै प्रख्यात रहेको थियो। पर्यटकीय हिसाबले अत्यन्तै महत्त्व बोकेको यो क्षेत्र अत्यन्त सुन्दर एवं मनमोहक देखिन्छ। नामकरण। पूर्वी नेपालको 17 थुम मध्येको एक थुम छथर हो। छथरको नामकरणका सम्बन्धमा थुप्रै किंवदन्तीहरू रहेका छन्। छथर शब्द थङथरू शब्दबाट अपभ्रंश भएको मानिन्छ। यसको अर्थ लडाईँ थामियो भन्ने हुन्छ। दस्तावेजहरूमा विक्रम सम्वत 1867बाट छथर लेख्न थालिएको हो। खेवाहाङहरू लिम्बुवानका महत्त्वपूर्ण शक्तिको रूपमा गनिन्थे। विक्रम सम्वत 1867 ताका यिनै छथरे खेवाले आफ्नो छुट्टै अस्तित्व खडा गरी थुमको नाम नै आफ्नै छथरी सेवा खेवाको नामबाट नामकरण गरी कायम गरिएको पाइन्छ। अवस्थिति। कुल जनसङ्ख्या 16,715 रहेको यो गाउँपालिकाको उत्तरतर्फ लालीगुराँस नगरपालिका र म्याङलुङ नगरपालिका रहेका छन् भने पूर्वतर्फ पाँचथर जिल्ला रहेको छ। त्यसैगरी दक्षिणतर्फ धनकुटा जिल्ला रहेको छ भने पश्चिमतर्फ पनि धनकुटा जिल्ला नै रहेको छ। क्षेत्रफल। यस गाउँपालिकाको कुल क्षेत्रफल 133.93 वर्ग किलोमिटर अर्थात् 13,393 हेक्टर रहेको छ। नवस्थापित यस गाउँपालिकालाई प्रशासनिक दृष्टिकोणबाट 6वटा वडामा विभाजन गरिएको छ। साबिक आङदिम गाविसको क्षेत्रलाई वडा नम्बर 1 कायम गरिएको छ भने हमरजुङ गाविसको क्षेत्रलाई वडा नम्बर 2 कायम गरिएको छ। यसैगरी पञ्चकन्या गाविसको क्षेत्रलाई वडा नम्बर 3 कायम गरिएको छ भने भाक्चामारा गाविसको क्षेत्रलाई वडा नम्बर 4 कायम गरिएको छ। यसैगरी साबिक ओख्रे गाविसको क्षेत्रलाई वडा नम्बर 5 कायम गरिएको छ भने साबिक सुदाब गाविसलाई वार्ड नम्बर 6 कायम गरिएको छ। नेपाल सरकारले साबिक हमरजुङ गाविसको कार्यालयलाई छथर गाउँपालिकाको केन्द्र तोकेको छ। भौगोलिक स्वरूप। यो गाउँपालिकाको उचाइ समुद्री सतहबाट 322 मिटरदेखि 2550 मिटरसम्म उचाइ छ। यो गाउँपालिकाको केन्द्रको भौगोलिक अवस्थिति समुद्र सतहबाट 1920 मिटर उचाइमा रहेको छ भने गाउँपालिकाको केन्द्र 27 डिग्री 3 मिनट 31 सेकेन्ड उत्तरी अक्षांश र 87 डिग्री 27 मिनट 1 सेकेन्ड पूर्वी देशान्तरमा रहेको छ। साबिकका 6वटा गाविसहरू आङदिम, हमरजुङ, पञ्चकन्या, फाक्चामारा, ओख्रे तथा सुधा गाभेर मिति 2073 साल फागुन 27 गतेको नेपाल सरकारको निर्णयअनुसार यो गाउँपालिका गठन गरिएको छ। 2068 सालको जनगणना अनुसार छथर गाउँपालिकाको कुल जनसङ्ख्या 16,715 रहेको छ, जसमा पुरुष 7,679 र महिला 9,036 रहेका छन्। तर स्वास्थ्य व्यवस्थापन सूचना प्रणाली 2076-77 अनुसार यस गाउँपालिकाको जम्मा जनसङ्ख्या 16,470 मात्र रहेको छ, जसमध्ये 3,452 जना किशोर, त्यसमध्ये किशोर 1681, किशोरी 1771, प्रजनन उमेरका महिला 5179 र विवाहित प्रजनन उमेरका महिलाको सङ्ख्या 3926 रहेको छ। यहाँ विभिन्न जात जातिका मानिसहरूको बसोबास भएका कारण विविध भाषाहरू प्रचलनमा रहेका छन्। तथापि नेपाली र लिम्बू भाषा यस क्षेत्रमा बढी मात्रामा बोलीचालीमा रहेको छ। छथर गाउँपालिकामा सबैभन्दा बढी 49.7% नेपाली भाषा बोल्दछन् भने 40.5% लिम्बू भाषा बोल्ने गरेको पाइन्छ। यसैगरी यस गाउँपालिकामा तामाङ, मगर, गुरुङ र शेर्पा आदि जस्ता अन्य भाषिक समुदायको पनि बसोबास रहेको छ। सरकारी कामकाजको भाषा चाहिँ नेपाली नै रहेको छ। गाउँपालिकामा विभिन्न 10वटा भाषाभाषीहरू गणनामा आएको पाइन्छ। किशोर, किशोरी तथा प्रजनन उमेरका महिलाहरूको समूहलाई लक्षित गरी विगत 2 वर्षदेखि आइपास नेपालको सहयोगमा स्वास्थ्य कार्यालय छथर गाउँपालिका समृद्ध तेह्रथुमका लागि अभियानसँगको सहकार्यमा सुरक्षित गर्भपतन सेवा कार्यक्रम सञ्चालन भइरहेको छ र हालै यस गाउँपालिकाका सम्पूर्ण वडाहरूलाई शून्य असुरक्षित वडा घोषणा गर्ने अभियान सम्पन्न भइसकेको छ। यसैको फलस्वरूप आज मिति 2076 साल माघ 28 गतेका दिन छथर गाउँपालिकालाई शून्य असुरक्षित गर्भपतन गाउँपालिका घोषणा गरिँदैछ। यस गाउँपालिकामा हाल जम्मा एक अस्पताल, 5वटा स्वास्थ्य संस्था र 3वटा सामुदायिक स्वास्थ्य इकाइ रहेका छन्। यस गाउँपालिका अन्तर्गतका 3वटा स्वास्थ्य संस्था छथर अस्पताल, ओख्रे स्वास्थ्य संस्था र फाक्चामारा स्वास्थ्य संस्थाबाट विभिन्न स्वास्थ्य सेवा प्रदान गर्नुका साथै सुरक्षित गर्भपतन सेवा पनि निशुल्क रूपमा उपलब्ध हुन्छ र यो सेवा तालिम प्राप्त स्वास्थ्यकर्मीले पूर्ण गोपनीयताका साथ हप्ताको 6 नै दिन गर्ने गर्दछन्। गाउँपालिका घोषणाको मुख्य उद्देश्य तथा आशातीत नतिजा तथा प्रतिफलहरू। उद्देश्य: छथर गाउँपालिकाले शून्य असुरक्षित गर्भपतन पालिका घोषणा गर्ने र थप 1 वर्ष शून्य असुरक्षित गर्भपतन सुनिश्चितताको लागि तथा सुरक्षित गर्भपतन सेवाको दिगोपनाका लागि कार्य गर्ने। रणनीतिक नारा: अबको गन्तव्य असुरक्षित गर्भपतनको अन्त्य भन्ने केन्द्रीय नारा रहेको। महिलाको सुस्वास्थ्य तेह्रथुमवासीको शान, शून्य असुरक्षित गर्भपतन हाम्रो अभियान भन्ने जिल्लाको नारा रहेको छ। प्रतिबद्धताका लागि शपथ: म कहिल्यै असुरक्षित गर्भपतन गर्दिन, गराउँदिन र गर्न दिन्न। म सुरक्षित गर्भपतन सेवाको पहुँच वृद्धि र गुणस्तरीय सेवाका लागि पैरवी र समुदायमा सचेतना गर्दछु। म महिला तथा किशोरीको स्वास्थ्य र सुरक्षाप्रति सचेत रहन्छु भन्ने हाम्रो यो शपथ थियो। त्यस्तै प्राप्त गर्न चाहेको नतिजा, हामीले के रिजल्ट आशा गरेका थियौँ भने समाजले सुरक्षित गर्भपतनलाई महिलाको अधिकारको रूपमा स्वीकार गरेको हुनेछ। महिलाहरूले आफूलाई आवश्यक परेको बेला सहज रूपमा परिवार नियोजनको अस्थायी साधनको सेवा लिन पाउनेछन्। औषधिको प्रयोगद्वारा गरिने सुरक्षित गर्भपतन सेवा एकै दिनमा पाउने गरी सेवा विस्तार भएको हुनेछ। सूचीकृत स्वास्थ्य संस्थाले गुणस्तरीय र निशुल्क सुरक्षित गर्भपतन सेवा नियमित प्रदान गरेका हुनेछन्। सूचीकृत स्वास्थ्य संस्थाले गर्भपतन पश्चात परामर्शका आधारमा गर्भनिरोधक साधन प्रदान गरेका हुनेछन्। तेह्रथुम जिल्लाका कुनै पनि औषधि पसल वा व्यक्तिले गैर कानुनी रूपमा गर्भपतन सम्बन्धी औषधि बेच्ने छैनन् र असुरक्षित गर्भपतन गराउने अभ्यास गर्ने छैनन्। स्थानीय सरकारले शून्य असुरक्षित गर्भपतन सम्बन्धी नीति तथा कार्यक्रम पारित गरी आवश्यकता अनुसार बजेटको व्यवस्था गरेको हुनेछ। असुरक्षित गर्भपतनको कारणबाट कुनै महिलाको मृत्यु तथा दीर्घ रोगीपना हुने छैन। शून्य असुरक्षित गर्भपतन अभियान किन? महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी अधिकारको सुनिश्चितता गर्न, असुरक्षित गर्भपतनको कारणले हुने मातृमृत्यु र रुग्णता कम गरी दिगो विकासको लक्ष्यमा उल्लेखित मातृमृत्यु घटाउने उद्देश्य हासिल गर्न सहयोग पुर्याउन, महिलाहरूको सशक्तिकरणको लागि टेवा पुर्याई दिगो विकास गर्न, अमानवीय र असुरक्षित गर्भपतनको रोकथाम गर्न, बलात्कार हाडनाता करणीबाट रहन गएको अनिश्चित गर्भको समस्या निराकरण गर्न, अनियोजित तथा अनिश्चित गर्भको निरन्तरताबाट पर्ने प्रभावलाई कम गर्न। प्रजनन स्वास्थ्य अधिकार र गर्भपतन। सुरक्षित गर्भपतन सेवालाई सन् 1994मा इजिप्टको राजधानी कायरोमा भएको जनसङ्ख्या तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनले प्रजनन स्वास्थ्य एउटा अधिकारको रूपमा अङ्गीकार गरेको छ। सन् 1999मा जनसङ्ख्या तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनबारे समीक्षा गर्न बसेको बैठकले सुरक्षित गर्भपतन सेवालाई जोड दिएर गर्भपतनलाई कानुनी दस्तावेज बन्देज नलगाएको अवस्थामा स्वास्थ्य प्रणालीले स्वास्थ्य सेवा प्रदायकहरूलाई तालिम दिनुको साथै आवश्यक औजार उपकरण प्रदान गरी गर्भपतनलाई सुरक्षित एवं पहुँचयोग्य बनाउने उपायहरू अपनाउनु पर्ने निर्णय गरेको थियो। नेपालको संविधान 2072ले सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यलाई महिलाको मौलिक हकको रूपमा उल्लेख गरी प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क हक हुनेछ भनी उल्लेख गरिएको छ। नेपालमा गर्भपतनको अवस्था। नेपालमा कुल मातृ मृत्यु मध्ये 7% मातृ मृत्यु असुरक्षित गर्भपतनको कारणले हुन्छ। प्रजनन उमेरका 41% महिलाहरूलाई मात्र गर्भपतनले कानुनी मान्यता पाएको बारेमा ज्ञान छ। गर्भपतनको कानुनी मान्यताको ज्ञान नपढेका र आर्थिक अवस्था कमजोर भएका महिलाहरूमा ज्यादै कमी रहेको छ। 19% महिलाहरूमा अनिश्चित गर्भ हुने गरेको, प्रतिवर्ष 3,23,000 जना महिलाले गर्भपतन गराउँछन्, तीमध्ये 58%ले असुरक्षित गर्भपतन गराउँछन्। यस तथ्याङ्क अनुसार नेपालमा निम्न अनुसार असुरक्षित गर्भपतन हुने अनुमान गर्न सकिन्छ। 21 जना महिला तथा किशोरी प्रति घण्टा, 520 जना महिला तथा किशोरी प्रतिदिन, 15,512 जना महिला तथा किशोरी प्रति महिना, 1,86,144 जना महिला तथा किशोरी प्रति वर्ष। गर्भपतन यसका प्रकार र कानुनी व्यवस्थाहरू। गर्भपतन भनेको के हो? विश्व स्वास्थ्य संगठनका अनुसार गर्भमा रहेको भ्रूण स्वाभाविक रूपमा जन्मनुभन्दा अघि नै गर्भाशयबाट बाहिर निस्कनुलाई गर्भपतन मानिन्छ। चिकित्सा शास्त्र अनुसार महिनावारी रोकिएको पहिलो दिनबाट 22 हप्ताभित्र गर्भ खेर गएमा वा तुहाइएमा गर्भपतन भएको मानिन्छ। स्वतः हुने गर्भपतन, स्पोन्टेनियस एबोर्सन। गर्भपतन कहिलेकाहीँ बच्चा जन्माउने चाहना हुँदाहुँदै पनि आफै हुन सक्दछ। जहाँ गर्भपतन गराउनका निम्ति गर्भवती महिलाले केही गरेका हुँदैनन्, तर पनि शारीरिक लगायत विभिन्न कारणले आफै गर्भपतन भएको हुन्छ। इन्ड्युस्ड एबोर्सन, कृत्रिम तरिकाले गराएको गर्भपतन। कतिपय अवस्थामा गर्भवती महिलाको इच्छा नभएको वा अन्य विभिन्न कारणले गर्भमा रहेको भ्रूणलाई कृत्रिम रूपमा गर्भपतन गराउने विधि नै कृत्रिम गर्भपतन हो। यस्तो अवस्थामा उनीहरूले सम्बन्धित देशको कानुन अनुसार सूचीकृत स्वास्थ्य संस्था र चिकित्सकको राय सल्लाह सुझाव अनुसार उपयुक्त विधिको प्रयोग गर्दछन्। कतिपयले आधारभूत सूचना जानकारीको अभावमा परम्परागत पद्धति अर्थात् असुरक्षित गर्भपतनको उपाय पनि अवलम्बन गर्दछन्, जसले महिलाको जीवन र स्वास्थ्यमा जोखिम उत्पन्न गर्दछ। सुरक्षित गर्भपतन। गर्भवती महिलाको मन्जुरीमा सूचीकृत संस्था र स्वास्थ्यकर्मीद्वारा चिकित्सा विज्ञानको स्थापित मान्यता र प्रक्रियाका आधारमा गराइने गर्भपतनलाई सुरक्षित गर्भपतन भनिन्छ। सूचीकृत स्वास्थ्य संस्थामा प्रचलित कानुनले तोकेको परिधिभित्र रहेर प्रदान गरिने गर्भपतन सेवालाई सुरक्षित गर्भपतन सेवा भनिन्छ। त्यसो नगरी अन्य विधि अपनाएर गरिने जुनसुकै गर्भपतनलाई असुरक्षित मानिन्छ। नेपालमा गर्भपतन सम्बन्धी कानुनी व्यवस्था 2075 साल असोज 2 गते प्रमाणीकरण भई लागू गरिएको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन अनुसार कानुनी व्यवस्था। सुरक्षित गर्भपतन गर्न पाउने अधिकार। गर्भवती महिलाको मन्जुरीले 12 हप्तासम्मको गर्भ, गर्भपतन नगराएमा गर्भवती महिलाको ज्यानमा खतरा पुग्न सक्छ वा निजको शारीरिक वा मानसिक स्वास्थ्य खराब हुन सक्छ वा विकलाङ्ग बच्चा जन्मन्छ भनी इजाजत प्राप्त चिकित्सकको राय भई त्यस्ती महिलाको मन्जुरी बमोजिम 28 हप्तासम्मको गर्भ, जबरजस्ती करणी वा हाडनाता करणीबाट रहन गएको गर्भ, गर्भवती महिलाको मन्जुरीले 28 हप्तासम्मको गर्भ, रोग प्रतिरोधक क्षमता उन्मुक्ति गर्ने जीवाणु HIV वा त्यस्तै प्रकृतिको अन्य निको नहुने रोग लागेमा महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भ, भ्रूणमा कमी कमजोरी भएको कारणले गर्भमै नष्ट हुन सक्ने वा जन्मेर पनि बाँच्न नसक्ने गरी गर्भको भ्रूणमा खराबी वा अन्य कुनै कारणले भ्रूणमा अशक्तता हुने अवस्था रहेको भन्ने उपचारमा संलग्न स्वास्थ्यकर्मीको राय बमोजिम गर्भवती महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भ। बलपूर्वक गर्भपतन गराउन नहुने। माथि उल्लेखित अवस्थामा बाहेक कसैले पनि गर्भपतन गर्न वा गर्भपतन गराउने नियतले वा गर्भपतन हुन सक्छ भन्ने जानी जानी वा विश्वास गर्नुपर्ने कुनै काम गरी गर्भपतन गराउनु हुँदैन। कसैले गर्भवती महिलालाई करकाप गरी धम्की दिई, ललाइ फकाइ गरी वा प्रलोभनमा पारी गर्भपतन गराउनु हुँदैन। लिङ्ग पहिचान गरी गर्भपतन गर्न नहुने। कसैले गर्भमा रहेको भ्रूणको लिङ्ग पहिचान हुने कुनै कार्य गर्न वा गराउन हुँदैन। गर्भवती महिलालाई गर्भको लिङ्ग पहिचान गर्न डर वा त्रास देखाई वा करकाप गरी वा धम्की दिई वा ललाइ फकाई वा प्रलोभनमा पारी वा अनुचित प्रभाव झुक्क्यानमा पारी जोर जुलुम गरी दबाब दिन वा बाध्य पार्न हुँदैन। मन्जुरी नामा सम्बन्धी व्यवस्था। सुरक्षित गर्भपतन सेवा प्राप्त गर्न चाहने गर्भवती महिलाले इजाजत प्राप्त स्वास्थ्य संस्था वा इजाजत प्राप्त स्वास्थ्यकर्मीलाई तोके बमोजिमको ढाँचामा मन्जुरीनामा दिनुपर्नेछ। ठोस ठेगाना नभएको, होस ठेगाना नभएको, तत्काल मन्जुरी दिन नसक्ने अवस्था भएको वा 18 वर्ष उमेर पुरा नगरेको गर्भवती महिलाको हकमा निजको संरक्षक वा माथवरले मन्जुरीनामा दिन सक्नेछ। गोपनीयता कायम गर्नुपर्ने। इजाजत प्राप्त संस्था, स्वास्थ्य संस्था वा इजाजत प्राप्त स्वास्थ्यकर्मीले गर्भवती महिलाको प्रजनन स्वास्थ्यसँग सम्बन्धी सूचना, कागजात तथा निजलाई प्रदान गरेको परामर्श र सेवा सम्बन्धी सबै अभिलेख गोप्य राख्नुपर्नेछ। सुरक्षित गर्भपतन गर्ने तरिका। सुरक्षित गर्भपतन दुई तरिकाबाट गर्न सकिन्छ। औषधिको प्रयोगद्वारा। यस विधिद्वारा 9 हप्ताभित्रको गर्भलाई मात्र सुरक्षित रूपमा गर्भपतन गर्न सकिन्छ। चिकित्सकको सल्लाह अनुसार मान्यता प्राप्त सूचीकृत औषधिको नियम सङ्गत प्रयोग गरी गर्भमा रहेको भ्रूणलाई पाठेघरबाट बाहिर निकाल्ने प्रक्रिया हो। यस विधिमा तालिम प्राप्त स्वास्थ्यकर्मीद्वारा भरपर्दो र प्रमाणित औषधिद्वारा सुरक्षित रूपमा गर्भपतन गराइन्छ। औजारद्वारा गरिने गर्भपतन। यस विधिद्वारा 12 हप्तासम्मको गर्भलाई साधारण उपकरणको प्रयोगद्वारा सुरक्षित रूपमा गर्भपतन गर्न सकिन्छ। विशेष अवस्थाहरूमा 12 हप्ताभन्दा माथिको गर्भलाई पनि औषधिद्वारा र उपकरणद्वारा सुरक्षित साथ गर्भपतन गर्न सकिन्छ। यो सेवा केही जिल्ला, अञ्चल, क्षेत्रीय र विशेष सुविधायुक्त अस्पतालहरूमा उपलब्ध छ। हालसम्म यस गाउँपालिकामा भएका कार्यक्रम तथा घोषणाका मुख्य आधारहरू छथर गाउँपालिकासँगको प्रत्यक्ष सहकार्यमा आइपास नेपाल तथा समृद्ध तेह्रथुमका लागि अभियान तेह्रथुम विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ, जसमध्ये समुदायका विपन्न बस्ती, गरिब सीमान्तकृत किशोर किशोरी जो सुरक्षित गर्भपतन सेवाको पहुँचबाट टाढा हुने सम्भावना हुन्छ, त्यस्ता समुदायलाई विभिन्न कक्षाहरू, विद्यालयका छात्र र छात्राहरूलाई अभिमुखीकरण, अध्ययन सामग्रीहरूको वितरण, तथ्याङ्क सङ्कलन, मूल्याङ्कन, विश्लेषण तथा छलफल, COPE बैठक सञ्चालन, कार्ययोजना निर्माण तथा आवश्यक सामग्री सहयोग, पालिकाका जनप्रतिनिधि तथा सरकारसँग नियमित समन्वय तथा छलफल आदि। यो थियो। हजुर सर, यो पनि हो। ए घोषणाका मुख्य आधारहरू। शून्य असुरक्षित गर्भपतन घोषणा निर्देशिकामा उल्लेख तथा केही बाँकी सूचकहरूलाई विश्लेषण गर्दा यस गाउँपालिकामा सम्पूर्ण सूचकहरू पुरा हुन गएकोले यस छथर गाउँपालिकालाई शून्य असुरक्षित गाउँपालिका घोषणा गर्न उचित देखिएको छ। सूचक र त्यसको हालको अवस्था निम्न बमोजिमको छ भनेर यहाँ तल सूचकहरू दिएको छ। पालिकाका सबै महिला तथा किशोरीहरूले एक दिनमा नजिकैको स्वास्थ्य संस्थामा पुगी सुरक्षित गर्भपतन र परिवार नियोजन सेवा लिन सक्ने अवस्था, सूचीकृत स्वास्थ्य संस्थामा सूचीकृत स्वास्थ्य कर्मीको उपलब्धता भएको, गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रममा सुरक्षित गर्भपतन सेवा उल्लेख गरेको र बजेट व्यवस्थापन गरेको, गर्भपतन परिवार नियोजनका कुराहरू समुदाय तहमा छलफल हुने गरेको, आमा समूह, गाउँघर क्लिनिक, खोप क्लिनिक आदि, गैर कानुनी रूपमा औषधि बिक्री वितरण भएको थाहा भएको र स्थानीय सरकारले त्यसको नियमन गरेको, सूचीकृत स्वास्थ्य संस्थामा हप्ताको 6 दिन पूर्ण गोपनीयताका साथ निशुल्क गर्भपतन सेवा प्रदान भएको, गुणस्तर मापन चेकलिस्ट अनुसारका सम्पूर्ण सूचकहरू पुरा भएको, स्थानीय सरकारले नियमित रूपमा कम्तीमा 3 महिनाको एक पटक स्वास्थ्य संस्थाको अनुगमन गरेको र आवश्यक सल्लाह र सुझाव तथा सहयोग गर्ने गरेको, सेवा सञ्चालन नभएका समुदाय तथा FCSB लाई सेवाको बारेमा जानकारी गरिएको र उक्त समुदाय वा क्षेत्रका महिला तथा किशोरीहरूले सेवा लिएको, असुरक्षित गर्भपतन का कारण महिलाको मृत्यु नभएको, असुरक्षित गर्भपतन गरी स्वास्थ्य संस्थामा आएका महिलाहरूको सङ्ख्या शून्य भएको, सेवा लिने महिला तथा किशोरीहरूको सङ्ख्या कति हो? 46 अब 76-77मा 46 जनाको रहेछ। हालसम्म जम्मा 139 जनाले सेवा लिनुभएको रहेछ। कन्डम बाहेकको परिवार नियोजनको सेवा लिने सेवाग्राहीको सङ्ख्यामा वृद्धि नभएको, वृद्धि भएको, स्थानीय तहका जनप्रतिनिधिहरूलाई SIS को बारेमा जानकारी गराइएको, नियमित रूपमा COPE बैठक हुने गरेको, COPE फ्लेक्समा योजना प्रविष्टि गरेको र सबैले देखिने ठाउँमा राख्ने गरेको, स्वास्थ्य संस्थाको आफ्नै पहलमा COPE मा बनाएको योजनाहरू पुरा गर्न स्वास्थ्य संस्थाले स्थानीय निकाय तथा आइपाससँग समन्वय गर्ने गरेको। अत शून्य असुरक्षित गर्भपतन रणनैतिक योजनामा समावेश भएका सूचकहरू सम्पूर्ण पुरा भएकोले यस गाउँपालिकालाई शून्य असुरक्षित गर्भपतन पालिका घोषणा गरिन्छ। गाउँपालिकाले सुरक्षित गर्भपतन सेवालाई दिगो बनाउनका लागि आगामी दिनमा चाल्ने महत्त्वपूर्ण कदमहरू, यो हाम्रो प्रतिबद्धता हो। असुरक्षित गर्भपतन सेवा लिन पाउन पाउनु महिला तथा किशोरीहरूको मौलिक अधिकार भएको हुनाले सेवालाई अझ प्रभावकारी तथा सशक्त ढङ्गले नियमित रूपमा सञ्चालन गर्ने, स्वास्थ्य संस्थाको कम्तीमा पनि 3 महिनाको एकचोटि अनिवार्य अनुगमन गर्ने, समस्या तथा चुनौतीहरूको बारेमा HFOMC को बैठकमा राखी छलफल गर्ने तथा समस्या समाधान तुरुन्त गर्ने, समुदाय सचेतना कार्यक्रमलाई अझै सशक्त ढङ्गले सञ्चालन गर्ने, आगामी बजेट तर्जुमा गर्दा सुरक्षित गर्भपतन सेवा र परिवार नियोजन सेवालाई थप प्रभावकारी बनाउन रातो किताबमा नै पर्ने गरी बजेट विनियोजन गर्न पहल गर्ने, गाउँपालिकाको आफ्नै स्वास्थ्य नीति बनाउन पहल गर्ने र सुरक्षित गर्भपतन सेवालाई अनिवार्य रूपमा समावेश गर्ने, आवश्यकता अनुसार कर्मचारीलाई तालिमको व्यवस्था गर्ने, MA औषधिको स्टक आउट हुन नदिन आवश्यक पहल तथा सम्बन्धित निकायसँग पहल गर्ने, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्ने, गाउँपालिका स्तरमा प्रजनन स्वास्थ्य समन्वय समिति गठन गर्न पहल गर्ने, आवश्यक कुराहरू नियमित रूपमा पुरा गर्दै जाने र स्वास्थ्य संस्थालाई नमुनाको रूपमा विकास गर्ने। अन्त्यमा स्वास्थ्य संस्थाको विवरणको साथै यो कार्य प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यस कार्यक्रम आयोजक छतार गाउँपालिकालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, विशेष गरी हाम्रो स्वास्थ्य शाखालाई। र पुनः अन्त्यमा यो ऐतिहासिक घडी, यो ऐतिहासिक क्षणमा र एउटा इतिहास कायम गर्ने अवसर प्रदान गर्नको लागि हर तरहले अहोरात्र खटी सहयोग गर्नुहुने सहयोगी हात, सहयोगी मनहरूलाई सबैलाई धन्यवाद।
TTM Online TV।